सब्स्क्राइब, कमेन्ट पनि गरिदिनु होला, माया गरिदिनु होला।
धन्यवाद। के के पाक्दैछ यहाँ?
यो चाहिँ हाम्रो एकदम के अरे लोकल राँगा मासु है।
ल, खाना टाइम। चल चल, पहिला सेल त दाउ। सिनो फुपू मेकै चाहिँ कि मामा भान्जी यता हो फेरि। ल। फेरि पनि स्वागत गर्दै यहाँहरूलाई नमस्ते छ्याजालो सम्पूर्णमा मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। म हुँ लिटिल गुरुङ। हिजो अस्तिको भ्लग हेरिसक्नुभयो होला। हाम्रो युसेन भान्जाको सुबा पुटपुटे चाहिँ पार्ट 2 रहेको छ। किन भन्दाखेरि मैले चाहिँ यो धेरै लामो भयो अनि तपाईँहरूलाई फेरि लामो हेर्नु पनि मजा आउँदैन, यसकारण मैले चाहिँ दुईवटा पार्ट बनाएको छु। अगाडिको भ्लग चाहिँ आइसकेको छ, अझ चाहिँ यो सेकेन्ड भ्लग हो। अनि के कस्तो हुन्छ अन्तिमसम्म हेर्नुहोला, त्यही भ्लगहरू नै हुने नै छ। आफ्नै परम्परा अनुसार गुरुङ संस्कृतिमा हाम्रो सुबा पुटपुटे सिङदिले परम्परा अनुसारको संस्कार संस्कृतिमा झल्किने हाम्रो सुबा पुटपुटे यस्तै यस्तै हुनेछ साथीहरू। सरी।
ल बोस कारबाही टोली साडु।
डुबाएर।
के बनाउँदैछ साडु यहाँ?
यहाँ मोही।
मोही, मोही।
मोही है।
मोही पिउँदै पुरै खराउ बसेछ है।
एकदम। लिटल गुरुङको भ्लगलाई पनि लाइक, सब्सक्राइब, कमेन्ट पनि गरिदिनु होला, माया गरिदिनु होला।
धन्यवाद।
ल है त।
हस्। ओके, ल, यहाँ चाहिँ मिठो पाक्दैछ है साथीहरू, पुरै सिङदिलेवासीहरूको आज पुटपुटेको लागि होइन, पुरै आगोमा मिठो। बाबा दाइ टोलीहरू यता हुनुहुन्छ सबैजना। ए भाइ नमस्ते, दाइ नमस्ते। ल, ल, बाथे। ल, ल, बाथे तौ, थुँदा हौ। आगे बाथे दाइ पुरा गफमा हुनुहुन्छ। यता बाथेहरू। बाथे, ल बाथे। ल है त।
Bye bye, bye
bye bye, हस् बाथे। बाथे। ल, स्पेसल्ली रोहित भाइ, बाबाले पुरा तिमीलाई सम्झिरहेको छ हाम्रो सिङदी गाउँबाट। हुन्छ। हल्का खानै पर्यो होइन बाथे? ल, ठिक छ। हस्, हुन्छ। हुन्छ, हुन्छ, ल। ल, ल, बाथे। हुन्छ, बाथे। आगे। बाथे हौ। पा थुइबा। ल, ल। थुल्पदेको प्रसाद थुल्पदे वा बाथे। तौ, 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 तौ बाथे। आगे। ल, ल, तौ। हजुर दाइ। ए, ल, थुँ त के? खै। कति सही दिया कि पामी?
ठिक्क
ठिक्क त ये। ल, ल, ठिक मु। ल, ल, बाजे तौ। हुन्छ, ल। छ्याले सेले त थुँ त, औ।
धन्यवाद।
हजुर। हजुर, बाथे, ल। हस्, ल। ल, ल। हुन्छ। बाजे, दाइ। के यहाँ थुइगे, थुँ त, औ, सेले। हजुर, बाजे। सबैमा। यो चाहिँ के हो दाइ खासमा? कैता। ए, हजुर, हजुर।
पिखमु, सिए पिखमु, हैन?
पुरै गाउँलेले?
पुरै गाउँले अब पिखमु, आपिखमु त तला पिखलो बिउ त आरे।
हजुर, हजुर।
पिखमु चाहिँ पिखमु त तर थेमा त नाता थेमा त या पिखमु हो।
ए, हजुर, हजुर, बाजे। ए, हजुर, हजुर।
हाम्रो पुर्खाले सोचेको भाषा हो क्या?
हजुर, बाजे।
त्यो पनि बुझ्नु पर्यो है। त्यो त फोटो के मात्रै
त्यो नि जान्नु पर्यो फेरि है बाजे।
भन्नु नि पर्यो।
हजुर, हजुर। हस्, हुन्छ। यसरी ल्याइदिँदै हुनुहुन्छ पुरा गाउँवासी नै। अब जो इच्छा उच्छा हुनेहरूले ल्याइदिनुहुन्छ, अब नल्याउनेहरू किन ल्याएन भने त्यस्तो चाहिँ छैन। जो जो मन लाग्छ उहाँहरूले चाहिँ ल्याइदिने, कैता भन्नुहुन्छ अरे। ल।
चामल अनि जाँड अनि ल्याउनेले चाहिँ भट्टा पनि ल्याउँछ।
ए, चामल, जाँड, भट्टा दाइ? ए, हजुर, हजुर। ए, सबैले यसरी ल्याएर।
सहयोगको लागि हिजो चाहिँ कस्तो थियो भने, हिजो चाहिँ अब सक्नेले सक्ने, नसक्ने नसक्ने, होइन?
हजुर। हजुर।
तर नसक्ने नै सकोस्।
हजुर।
भनेर चाहिँ यो चाहिँ सहयोगको लागि ल्याएको।
ए, ए, हजुर दाइ।
अहिले चलन जस्तो भयो क्या। त उहाँको लागि त केही ल्याउनै पर्ने स्थिति छैन, होइन?
हजुर, हजुर।
अब जति पनि पैसा छ, तर हिजोको परम्परा अनुसार यो चाहिँ सहयोगको रूपमा यो ल्याउने चलन चाहिँ अहिले पनि छ नै, त्यो चालु छ त्यस्तो।
हजुर। हजुर दाइ। हस्, हुन्छ दाइ, धन्यवाद यति राम्रो जानकारीको लागि। हस्। यता फेरि के हुँदैछ त? ल साडु, सिजनको ड्याट। हाँ? हेड कुक को हो त? देवी बा? के के पाक्दैछ यहाँ?
यो चाहिँ हाम्रो एकदम के अरे, लोकल राँगा मासु है। राँगा मासु ट्याक्क।
राँगा मासु।
हाम्रो यो ट्याक्क है। खसीको मासु एकदम।
चखटा।
लोकल।
खाना चाहिँ पाकिसकेको।
एकदम खाना
आमामा, तिनवटा डेक्ची।
रेडी छ है।
सही हो है। ल, अब सबैजनाले खानुपर्ने हुन्छ।
तयारी हुँदैछ है।
तयारी छ होइन, तयारी। ओके, ल ठिक छ। यहाँ भाइ छ। ल, सबैजना है, सिटिइभिटी सर्टिफिकेट प्राप्त गरेकोहरू। ल ठिक छ, सही हो। ल है त गाइज, अब केही छिनमा हामी पनि खानेवाला छौँ। एकदमै तातो तातो अर्ग्यानिक यहाँ आगोमा बनाएको, हिजैबाट खाएको खाइ छ, अझै खानेवाला छौँ, होइन साडु?
एकदम साडु।
सही हो।
साँगोमा चाहिँ आम्दानी भएको छ, अर्थात् नेवाघर लगायत सम्पूर्ण आदोबाहरूले खुसी मनले हाम्रो संस्कृति संरक्षणको लागि चन्दा प्रदान गर्नुभएको छ। यो चन्दा प्रदान गर्नुभएकोमा नेवाघर लगायत आदोबा परिवार सम्पूर्ण चन्दादाताज्यूहरूलाई हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ भने हामीलाई चन्दा आउने क्रम पनि निरन्तर रहेको छ। चन्दाको क्रम चाहिँ हाम्रो गाउँ सुधार समितिको सचिव नन्द प्रसाद गुरुङले टिपिरहनु भएको छ। म बाँकी चन्दालाई पछि सुनाउने छु भने यतिखेर जुन आदोबा बाजेहरूले चाहिँ तजबिज गर्नुभएको 37,305 रुपियाँमा हाम्रो संस्कृति संरक्षणको लागि विभिन्न विधाहरू रहेका छन्। हाम्रो शिरोधार्यका साथ भन्नुपर्दा हाम्रो युम्बको बाजेहरू, धुपको बाजेहरू, त्यसै गरी डिठा बाजेहरू, नाच टोली र नमुना आख्या कोष गरेर हामीले आदोबाहरूको सल्लाहले तजबिज गरेका छौँ। त्यसैले जुन यो एकमुष्ट रकम 37,305 रुपियाँबाट बाँडफाँड गरेको रकममा हाम्रो विभिन्न विधाका टोलीहरूलाई चाहिँ यो रकम हामी हस्तान्तरण गर्न लागिरहेका छौँ। जुन सुरुमा युम्बाको बाजाहरू, धुपको बाजाहरूलाई नेवा घरको तर्फबाट रु 3000, त्यसै गरी दादाको अन्य चन्दादाता बाजाहरूबाट रु 3000 गरेर लक्ष्मण गुरुङ र दलबहादुर गुरुङको 250 गरेर जम्मा 6250 रुपियाँ चाहिँ हाम्रो युम्बाको बाजाहरूलाई प्रदान गरिएको छ। यो रकम हस्तान्तरण गरिदिनु हुन आदोबा बाजे भुवन सिंह गुरुङ आइदिनु हुन अनुरोध गर्दछु भने ग्रहण गरिदिनु हुनको लागि युम्बाहरूको प्रतिनिधित्व गर्दै दादाको बाजे नन्दलाल गुरुङलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद। हाम्रो युम्बाको बाजे वयोवृद्ध बा नन्दलाल गुरुङ। त्यसै गरी अर्को टोली रहेको छ हाम्रो संस्कृति संरक्षणको लागि सम्पूर्ण चाजोबाजोको व्यवस्थापन, सम्पूर्ण सरसल्लाहको जिम्मेवारी लिएर हाम्रो नाच टोलीको महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने टोली रहेको छ डिठा बाजाहरू। डिठा बाजाहरूको लागि रहेको छ नेवा घरबाट रु 11,000 रुपियाँ र लक्ष्मण र दलबहादुर गुरुङबाट 250, त्यसै गरी अन्य दादाको बाजे आदोबाहरूको तर्फबाट 8100 गरी जम्मा 19,350 रुपियाँ रकम रहेको छ। जुन डिठा बाजाहरूको रकम 19,350 रुपियाँ हस्तान्तरण गरिदिनु हुनको लागि हाम्रो दादाको बाजेलाई अनुरोध गर्दछु भने ग्रहण गरिदिनु हुनको लागि डिठा चिबा आदरणीय दाइ श्री नन्दचन्द गुरुङलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्को टोली रहेको छ नाच टोली, जुन हाम्रो संस्कृति संरक्षणमा सबैभन्दा महत्त्वपूर्ण भूमिका खेल्ने टोली, नाच टोली, सेम्बर हामी टोली रहेको छ। उहाँहरूको लागि नेवा घरबाट रु 6000 रुपियाँ, त्यसै गरी लक्ष्मण गुरुङ र दलबहादुर गुरुङबाट 250, अन्य दादा बाजेहरू अर्थात् आदोबाहरूको तर्फबाट 4000 गरेर रु 10,250 रुपियाँ रहेको छ। यो रकम हस्तान्तरण गरिदिनको लागि दादाको बाजेलाई अनुरोध गर्दछु भने ग्रहण गरिदिनु हुनको लागि हाम्रो नाच टोलीका मादल गुरु आदरणीय गुरु श्री सूर्यमान गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
को कोष रहेको छ नमुना आछ्या कोष, जुन हाम्रो चाहिँ विभिन्न आपतकालीन समयहरू भइपरि परेको बेलामा त्यो कोषबाट सक्ने आर्थिक सहयोगहरू चाहिँ भइरहेको छ। उक्त कोष लामो समयसम्म चाहिँ हाम्रो पूजनीय बाबा श्री हालदार केशवीर गुरुङज्यूले करिब 2 दशक लामो समय उहाँले चाहिँ नेतृत्व गर्नुभएको थियो। पछिल्लो समय उहाँ अलि वयोवृद्ध भएको हुनाले हामीले यो नमुना आछ्या कोषको जिम्मेवार चाहिँ युवराज सरलाई जिम्मा लगाएका छौँ। युवराज सर आज विद्यालय उहाँको चाहिँ जागिरले गर्दाखेरि उहाँ यहाँ हुनुहुन्न, उहाँ विद्यालय भएको हुनाले यो नमुना आछ्या कोषको लागि छुट्याएको रकम रु 1455 रुपियाँ रहेको छ। उक्त नमुना आछ्या कोषको प्रतिनिधि गमबहादुर गुरुङलाई ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु भने हस्तान्तरण गरिदिनु हुनको लागि हाम्रो दादाको बाजेलाई चाहिँ अनुरोध गर्दछु। रकम रु 1455 रुपियाँ। हाम्रो चाहिँ विभिन्न हाम्रो रिठा चिबा, सेर्मा रामै, युम्बाका बाजेहरू सबैजनालाई धन्यवादसँगै हामीसँग राँगोको लागि चाहिँ चन्दा आउने क्रम जारी रहेको छ। यो पनि यहाँहरूलाई सुनाउन अनुमति माग्दछु। चन्दादाताहरू रहेको छ राँगोको लागि दादाको बाजे नन्दराज गुरुङबाट रु 400, त्यसै गरी खुसी मनले प्रदान गर्नुभएको यो भारी रकम साँच्चीकै नै सिङ्नी गाउँको संस्कृति संरक्षणमा सही सदुपयोग हुनेछ भन्ने विश्वस्तका साथ सबैजनालाई धन्यवाद सँगसँगै एकपटक सम्पूर्ण चन्दादाताहरूको नाममा ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद सम्पूर्ण संस्कृति प्रेमी आदरणीय गुरुज्यूहरू, उपस्थित हुनुभएका इष्टमित्र महानुभावहरू, हामी यो चन्दा कार्यक्रमलाई यहीँ थाती राख्दै हामी केही समयपछि पुनः हाम्रो नाच संस्कृति संरक्षणमा चाहिँ जोड्नेछौँ। तर त्योभन्दा अगाडि गुरुहरूको आज्ञाअनुसार गुरुहरूको यो राँगोको जलपान तयार भइसकेको हुनाले गुरुहरू जलपानमा सरिक हुनुहुन्छ भने हाम्रो चाहिँ यो दादा घरको पाहुनाहरू सबैजना खाना तयार भइसकेको हुनाले तपाईँहरू धेरै भोकाइसक्नु भएको छ। तपाईँहरू गुरुहरूको आज्ञाले चाहिँ खानामा उपस्थित भएर मिठो नमिठो आफ्नो आत्माले रुचे अनुसार खुसी मनले खाना पनि ग्रहण गरिदिनु हुनको लागि यो सूचना प्रवाह गर्दै म पनि यहाँहरूबाट बिदा हुन चाहन्छु। नमस्ते।
ल, खाना खाने टाइम अहिले चाहिँ नाचगान सकेर अझै नाच्नु त छँदैछ। सुब्बा पुटपुटी चाहिँ सकेछ, अब यहाँ खाना खाँदैछ। ल, खाना टाइम। ल, ल। खाना खुलिसकेको छ है साथीहरू। भोज। ल, ल, भेना, खानु राम्रोसँग। हजुर भेना, मिठो गरी खानु है त। अब खाने भेना। हस्। हस्, हुन्छ भेना, ल।
खानु पिउनु मजा छ।
केही भएको छैन, केही भएको छैन, त्यस्तो भन्नुहुन्न। र केही भएको छैन दाइ।
बुढो भइसक्यो तिम्रो दाइ। अब इन्द्रमान आउँछ आउँदैन, त्यसलाई नै भाषण गर्नु पर्यो बाबु, होइन? अब मैले वेलकम गर्छु, मने बा यहाँ छ, ओइ बुढा, त्यही हो, हामी दुईजना पुगिसक्यो।
ल, ल।
फर्कनु यार, छोबा।
के हो?
यार, फर्क छोबा। इन्द्रमानले भनिछ। त्यही ठेल लाउँगो।
ठेमु, ठेमु, ल, ल। ठेमु एकदम। ल। त ल, पेला सेल त दाउ। ताई। जाउँ। क्या चाहिए? मामा।
क्या चाजी के? ल, ल। खानुभयो सोल्टिनो? ओके। मासे हो। सबै मुगे। काइ चाजी मासे? ल, ल, मासे त, मासे तनि स्याउ। ल, ल। आमा, काइ चाजी के? ल, ल। तौ। थे। बुझ्यौ, आमा। थे। थे। खाना खानुभयो? ए, ल, ल। के ग्यार? हुन्छ, हुन्छ, माथि ल। ङ के ग्यार चनि स्याउ। ल है त, है, हाम्रो पनि खाना आइसक्यो। जोन भाइ र म अब खाना लाग्दैछौँ है त। ल त। ल है त, हामी खाएँ अब। ल, खाम है त। Cheers, everyone. यो चाय के हो, चाय यसुमे मा, त्यो। ल, ल। त्यो। लाई। ल। बेले त छ्यादियो क्या मे? बेले छ्यादियो। ल, युसिन फुपू मे काइ चाहिँ कि? ल, ल। हो? सरी। ल, ल। बेले सेल त त औ। हुम्मे ल। तया त। अब है त। ल, ल। चाय आमा। ल, हो, हजुर, ल, ठिक छ। हुन्छ, हुन्छ। मामा भान्जी यता हो फेरि। ल, ल। मिठो छ? मजाले खाएँ मैले नि। मिठो बनाएछ मासु। नमस्ते सानो। सानोको नाम के हो? हाँ?
आरिका।
आरिका? कति राम्री। ल।
खाना खाने बित्तिकै अरे बाहा।
आम्याउ।
बाजेको सबभन्दा चाहिँ ठुलो बाजे यहाँको।
युसेनको ठुलो बाजे। ल, हाम्रो मामा चाहिँ। हजुर। हजुर।
टोपी ओढ्छु। ल दाइ। घरमा के ठाडी कलर। सेली, हेलो। हजुर, यता रे। ल। आएर बुझ्यो कुबिदामा। नमस्ते फुपू, नमस्ते। नमस्ते, नमस्ते। ल है, नमस्ते सबैजनालाई।
हल्ला नगरौँ है गाइस।
संस्कृति गुरुजीहरू, आज मिति 2082 साल फाल्गुनको 25 गते आइतबारको दिनमा भोलासुन्दरी गाउँपालिका वडा नम्बर 5 सिङ्दी गाउँको चाहिँ पूर्व पञ्चभलाद्मी स्वर्गीय दीर्घसिंह गुरुङको र पञ्चमाया गुरुङको चाहिँ पनाति र सिङ्दी गाउँको चाहिँ पूर्व उपप्रमुख तथा सत्यसेवा युवा क्लबका पूर्व अध्यक्ष बालसिंह गुरुङ र उहाँको श्रीमती सीताकुमारी गुरुङको चाहिँ नाति र हाम्रा राष्ट्रिय स्तरमा विभिन्न क्लबमा आबद्ध भई फुटबल प्लेयर, राष्ट्रिय खेलाडी उत्तम गुरुङ र हाम्रा गुरुङ चलचित्रमा अभिनय गर्नुभएका नायिका ज्योति गुरुङको चाहिँ ज्येष्ठ सुपुत्र युसेन गुरुङको आज सिङ्दी गाउँको गुरुङ परम्परा अनुसार सुवासिक सम्पन्न भइसकेको छ। तसर्थ हाम्रै परम्परा अनुसार हामीले चाहिँ सबै कुरा सम्पन्न गरिसके तापनि उहाँहरूको मान सम्मान इज्जतको लागि उहाँहरूको बाजे बजै, फुपूहरू, दिदीहरू, आफन्तहरू, इष्टमित्रहरू सबैलाई नाच परिवारबाट टिकाले सम्मान गर्ने कार्यक्रम रहेको हुन्छ। तसर्थ त्यो पनि पुरा भइसकेको छ। तसर्थ उहाँहरूबाट हाम्रो यो सिङ्दी गाउँको आजको दिनमा यो नाच परिवारलाई भारी मात्रामा सहयोग गर्नुहुने उहाँको परिवार, उहाँको आफन्तजन, उहाँहरूको इष्टमित्रहरू सबैजनाबाट भारी मात्रामा दिदीहरू, फुपूहरू, बज्यैहरू, बाजेहरू सबैजनाबाट हामीले चाहिँ भारी मात्रामा यहाँ चाहिँ सहयोग प्राप्त भएको छ। सम्पूर्ण नाच परिवारलाई माया गर्नुभएर तपाईँहरूले हाम्रो संस्कृतिको लागि सहयोग गर्नुभएकोमा सम्पूर्ण यस घरको दाताजीको बाजे बजै, आफन्तहरू, आफन्त इष्टमित्रहरू, फुपूहरू, चेलीबेटीहरू सबैजनालाई सबैको दीर्घायु, सुस्वास्थ्यको कामना, उहाँहरूको हरेक पाइला सुरक्षित छुनुहोस् भन्ने कामनाका साथ उहाँहरूको सुस्वागत र सम्मानका लागि सम्पूर्ण उपस्थित नाच टोलीले, नाच परिवारले जोरदार तालीले सम्मान गरिदिन म चाहन्छु। कसैको नाम छुटेको भए दर्ता गर्नुहोला। अनि
कसैले लेखाइ एक अर्को, भन्ने अर्को परेको छ, भन्नमा मिस्टेक हुन सक्छ, त्यसैले चाहिँ तलमाथि भयो भने फेरि सच्याउन चाहिँ अनुरोध गर्न चाहन्छु।
त सुरु गर दाजु। चियर्स। चियर्स, चियर्स दिदी, चियर्स पिया। ल है सोल्टे।
नाच्नु लागेको।
हो।
दादाले पैसा दिनुहुन्छ हामीलाई।
ए, ल, ल, ल।
धेरै हराउनु भएर यहाँ नेपालमा पैसा झार्नु परेन, यहाँ
ल, ल। मैजु र भन्जीले झार्ने हो यहाँ। ल, ल। ल, दादा आउनु पर्यो भेना। इसिन भाती है ती। हाम्रो यहाँको प्रोग्राम चाहिँ यहाँ सकिसकेको छ। अब चाहिँ फेरि उता टोल घरमा चाहिँ सांस्कृतिक कार्यक्रम हुँदैछ है त।
जुन चाहिँ हामी क्रबा आजी तमु समाज र प्रगतिको जुन चाहिँ कार्यक्रम चाहिँ हामी पालै पालो हाम्रो सांस्कृतिक प्रस्तुतिहरू तपाईँहरूलाई पस्काउने गरेछौँ र जस क्रममा हामी आज चाहिँ पहिलो प्रस्तुति, हाम्रो आजको सांस्कृतिक कार्यक्रमको पहिलो प्रस्तुतिमा चाहिँ हामी तपाईँहरूलाई हाम्रो क्रबा आजी तमु समाजका आमाहरूको तर्फबाट चाहिँ उहाँहरूको प्रस्तुति तपाईँहरूलाई प्रस्तुत गर्न गइरहेको छ, जुन चाहिँ गीतको बोल रहेको छ, रूप राम्रो होइन भन्ने प्रस्तुतिलाई लिएर क्रबा आजी तमु समाजका आमाहरू स्टेजमा उहाँहरूको प्रस्तुतिलाई पस्काउन गइरहेको छ। प्रतीक्षा होला। हस्त धन्यवाद।
ल साथीहरू, अब चाहिँ हाम्रो यहाँ सांस्कृतिक कार्यक्रम सुरु हुँदैछ प्रगति टोल मञ्चमा। सम्पूर्णले इन्जोय गर्नुहोला। म थोरै थोरै छोटो छोटो राख्ने चाहिँ, किन भन्दा फेरि कपिराइट आउँछ। फुल डान्स चाहिँ हाम्रो जोन भाइको भ्लगमा आउनेवाला छ। यहाँ जोन भाइ चाहिँ यहाँ गर्दैछ, भिडियोहरू गर्दैछ। फुल डान्सहरू हेर्ने भए जोन भाइलाई सब्सक्राइब गरेर साथ दिनु होला है त।
नाजाकर नरी च्यापले युवा नरन कर तार काशी नरी त्यहाँ हो काशी हो। ङा तापमा च नमुना राम ङा तासी तालाई तासी या के तालाई तासी। ना तासी न रे यहाँ रे। तासी ङा ता के ता ङा ता रा बाबा रा भनेका है। लाल सेवजी च्यापले हेटी बा। तासी रे पो पो बा। ए, खना, खना गर्ने ढिसेर बेसी पो नि। ताबे खाए।
बिसिन बाजे कता हिँड्नुमा?
कता बिसिन हो।
हो, के? बिदा मामे बिल्ल।
लासर रे। यो बेले थोरो, यो बेले यो थोरो। बेले यो थोरो, यो स्यानो र यो लावा र, यो स्यानो र लावा है। के दिउ न, के दिउ नै, यो मरो, के दिउ न, के दिउ नै, रे। म त होर हुवारो, म त होर पारो, म त रे। रे, रे, भित्र हुवारो, है। अब यहाँ न, म त रे, के न रे। त्यहाँबाट यो ल कहाँ कहाँ या तर म त नि यो म त खो, म त भोज आज चार आरे, चार आरे, ला, म त खो। है। तर आरे, यो या अर्को या। रे, घर पनि, रे, घर मारो ला, को, को, चल, यो खबा खाना खान या, के त यो रे, घर यो चरिमु, चरिमु यो हावा ला, चरिमु यो बिसा रोइ। बिसा न आज के बाल दे दी। यो तान्यो, तान्यो, तान्यो।
धन्यवाद। वाउ। दामी है, दामी। सही, सही हो। इसिनो बाजे।
मामा। धेरै धेरै धन्यवाद छ हाम्रा क्राबा समाजका आमाहरू र हाम्रा प्रगतिटोल सांस्कृतिक परिवारका आमाहरूलाई। साथै सम्पूर्ण गीत सङ्गीत प्रेमी दर्शक महानुभावहरू, हामी तपाईँहरूलाई पूर्ण भरपूर मनोरञ्जन दिनको लागि हाम्रो अर्को प्रस्तुति रहेको छ, जुन प्रस्तुतिको पालो अब प्रगतिटोल आमा समूहको जुन गीतको बोल रहेको छ, कसरी भनुमा भन्ने प्रस्तुतिलाई लिएर प्रगतिटोलका आमाहरू आफ्नो प्रस्तुतिलाई प्रस्तुत गर्न आउँदैछन् हुनुहुन्छ। स्वीकार्नुहोला। हस् त, धन्यवाद।
सिस्नु खोले है बजे, पोलो खोले चाहिँ बुजु। ल ल, कति सय मु? सय कि? ल ल। ल गाइस, ल ल बुजु। मासी। पोलो खोले सय मासी। ल ल मासी, ल। चेजो। ल ल चेजो। सुमी। ल ल ताउची। पोलो खोले। ल ल सुमी। आमा हजुर। मिठो। ल ल, मिठो गरी। अर्ग्यानिक। हजुर। मोमो डाँडाको हो कि मसरोको हो? मसरो डाँडाको। ल ल, ठिक छ। तातो तातो सिस्नु खोले अर्ग्यानिक, होइन मामा? हुन्छ।
ल बाबु, मैले अहिलेसम्म खाएको थिइनँ, तर अब गाउँमा आएको।
हजुर।
अर्ग्यानिक दबाई हुन्छ भनेर मात्रै खाइरहेको बाबु।
हजुर।
तर एकदम मिठो रहेछ है।
हुन्छ।
मिठो लागेको।
हस्।
है बाबु, ल।
हुन्छ।
प्रगति टोलको आमा है।
ओके। ल, ल।
धन्यवाद बाबु।
हस्, हुन्छ। ल, ल, आमो। आमा, पोलो खोले।
बाबु, तपाईँको छोरी बिहा गरेन, हामी त्यसमा चाहिँ फेरि न्याउनु आउनु छ।
ल, ल, हुन्छ, हुन्छ, आमा। ल गाइस, कस्तो छ सिस्नु खोले?
सिस्नु खोले एकदम काइतो छ।
एकदम कैदा, मिठो। कति बजेछ? 12:30?
12:30 बजे यी यस्तो सिस्नु खोले।
ल, ल।
बिहान तरुल खायो, रोटी खायो, त्यसपछि फेरि अहिले हेर्नु त, यति 12:30
तातो तातो अर्ग्यानिक सिस्नु खोले।
सिस्नु खोले।
ओके।
र प्रगति टोलको आमाहरूलाई धेरै धेरै धन्यवाद।
ल, हस्, इन्जोय।
इन्जोय।
हस्, हस्, खानुस्। सिस्नु खोले खाँदै हुन्छ आमा? हुन्छ, हुन्छ आमा, ल। ल, सबैजना सिस्नु खोले खाँदै हुनुहुन्छ। मिठो मिठो।
हेलो, सबैलाई नमस्ते है।
नमस्ते।
के अरे, कुन महिना रे?
माघ 1 गते होला नि।
वैशाखको कुनि कति गते हो, त्यो त बिर्सेँ। अनि हामीलाई चाहिँ पोखरा क्राजी समाजको आमा पार्टीलाई चाहिँ यसरी नाच्ने भनेर यही दाताको आमाले हामीलाई सिकाएर ऊ पनि हामीसँगै नाचेको। आज त्यही सम्झना फेरि निकाल्नलाई हामीले त्यही गीत आज उसकै छोराको फुटफुटीमा आज नाच्दैछ। राम्रो नराम्रो जस्तो भए नि मिलाएर हेरिदिनुहोस् होला। सबैलाई धन्यवाद। ल, म चाहिँ कति वर्ष होला नाचेको नाची, 63। ल, धन्यवाद।
धेरै राम्रो। ल, ल, राम्रोसँग नाच्नु।
क्रासमोको लागि चन्दा 1,13,590 रुपियाँ, फुलमाला 19,000 रुपियाँ।
टोटल रकम 1,32,590 रुपियाँ, 1,32,590 रुपियाँ, 1,19,840 रुपियाँ प्रगति विकास संस्थाको लागि चन्दा प्रदान गर्नुहुने सम्पूर्ण दानवीर चन्दादाताज्यूहरूको दीर्घायु, सुस्वास्थ्य, उहाँहरूको चाहिँ उत्तरोत्तर प्रगतिको कामना, उहाँहरूको मनोकामना इच्छाहरू, उहाँहरूको पाइलाहरू, हरेक पाइलाहरू सधैँ सफल सफल चुलोस्, सधैँ फुलिरहोस्, सधैँ फलोस् फुलोस् भन्ने कामनाका साथ सम्पूर्ण आजको दाताजीको परिवार, सम्पूर्ण चन्दादाताज्यूहरूको सुस्वागत र सम्मानको लागि पुनः फेरि जोरदार तालीले सम्मान गर्न चाहन्छु। जोरदार ताली।
आजको हाम्रो सुबा पुटपुटे युसेन भान्जाको सुबा आसिक यस्तै यति नै थियो। के कस्तो लाग्यो प्लिज प्रतिक्रिया कमेन्ट म अपेक्षा गर्दछु। किन भन्दा तपाईँहरूमा के कसरी मनाउँछ, हाम्रोमा हाम्रो सिङदेली परम्परा चाहिँ यस्तै यति नै थियो। के कस्तो लाग्छ? हामी एकदमै एकदमै रमाइलो थियो, रमाइलो गयो। सम्पूर्ण पोखरेलीवासी सिङदेली परिवार पनि आएर रमाइलोका साथ रमाइलो गरियो। सबै सबै गाउँवासीहरू मिलेर एकदम भव्यका साथ सफल भयो। अनि एकदमै राम्रो थियो, राम्रो भयो। अनि यस्तै यति नै। के कस्तो लाग्छ? डिटेल रूपमा नभए पनि मैले छोटो मिठो तपाईँहरू सामु पस्काउन पाएँ, एकदमै खुसी छु, खुसी भएँ। तपाईँहरूले पनि खुसीका साथ रमाइलोका साथ हेर्नुभयो होला भनी आशा राख्दै आजको भ्लग यति नै। फेरि अर्को भ्लग आउँदैछ, त्यो पनि गाउँकै हुनेछ। यति नै। See you. अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहुने तपाईँ सम्पूर्ण सम्पूर्णलाई thank you so much, धन्यवाद।